बेला बेला हामी त्यो नेपालको राजनीति हेरिरहेको हुन्छ, त्यहाँबाट यस्तो छिटो चाहिँ त्यहाँतिर देख्छ नि, जस्तो त्यो यहाँनिर अहिले त झन् फोन भयो नि त, मोबाइल सबैको हात हातमा समाचार आइहाल्छ होइन।
डिजिटल भयो।
रविलीलाई पक्रेछ नेपालमा भनेर उहाँ हल्ला भइरहेको हुन्छ कि घाँस काट्ने मान्छेलाई थाहा भइरहेको हुन्छ, त्यो खालको अवस्था छ। तर कस्तो हुँदो रहेछ भने त्यो राजनीति गर्ने तरिका चाहिँ के के मिलिरहेको हो कि जस्तो देख्दो रहेछ क्या दार्जिलिङ त्यहाँको र यहाँको हुन्छ नि, विश्वासै छैन नेतासँग होइन।
त्यहाँको र यहाँको।
नेताले एउटा कुरा भन्ने अर्को काम गरिदिने, त्यो त लामो समयदेखि हो नि त। हाम्रो मुभमेन्टको मेन जरा त त्यो पनि होला। हाम्रो चाहिँ एउटा चाहिँ के भयो भने कसरी हुन्छ सत्तामा पुग्ने भन्ने नै हुने रहेछ होइन। जस्तो 86को टाइममा चाहिँ त्यति बेला मुभमेन्ट हुँदाखेरि मान्छे सबै सिरियस थियो क्या, मान्छेलाई थाहा थिएन कि एक दिन गएर नेताले ढाँट्नु पनि सक्छ भन्ने कुरा थाहा थिएन त्यति बेला। त्यही भएर सबैभन्दा बेसी मान्छे पनि त्यही समय मऱ्यो। आम मान्छेले सब थोक त्यागेर आयो नि त, कि उसलाई चाहिँ राजनीतिमा यसरी ढाँटिन्छ भनेर थाहा थिएन। तर एक ठाउँमा पुगेपछि नेतालाई के लाग्यो भने होइन मेरो त ठाउँ मलाई त पुग्यो अब यतिले भनेपछि सम्झौता भयो। अनि त्यसरी घरिघरि सम्झौता भएपछि अनि पछिल्लो समय त झन् मान्छेले अब अहिले चाहिँ पछिल्लो समय चाहिँ कस्तो भइरहेको छ भने मान्छेसँग राजनीतिसँग खासै सरोकार राख्दैन क्या।
है,
मैले चाहिँ यो पछिल्लो यो तपाईँलाई 105 दिन आन्दोलनको कुरा गर्नुभयो, त्यसको पछिको दार्जिलिङको राजनीतिलाई हेर्नु हो भने केलाउनु हो भने चाहिँ मान्छेले राजनीतिसँग खासै चासो नराखेको जस्तो देखिन्छ क्या।
हजुर।
जस्तो 86को मुभमेन्ट पछि चाहिँ कस्तो भयो भने सुभाष घिसिङ भनेको अल इन अल भयो क्या, जे गर्छ उसको इसारामा चल्ने, मोटामोटी मुकुट बिनाको राजा भन्ने खालको उहाँलाई त संज्ञा पनि दियो, त्यो टाइपको थियो।
उहाँको सर्वेसर्वा नै थियो।
उहाँको त्यो हुन्छ नि पार्षदहरू, सानो सानो समष्टिको पार्षदहरू पनि यति पावरफुल कि उसले जे भने त्यो चल्ने। तर पछिल्लो समय यो तेस्रो चौथोचोटि चाहिँ सम्झौता भइसकेपछि अहिले जुन व्यवस्था चलिरहेछ, अहिले चाहिँ मान्छेलाई खासै त्यो राजनीतिसँग सरोकार राख्नु छोडे जस्तो लाग्न थाल्यो क्या।
ए
आम मान्छेलाई विश्वास भइसक्यो कि यसले ढाँट्ने हो।
ए।
अनि अहिले चाहिँ भोटमा पनि चाहिँ हामी त्यो राजनीतिको त्यो भोटको बेला पनि कुरा गरिबस्छौँ क्या, यता बीजेपीको जनसभा भयो भने त्यहाँ पनि मान्छे त्यति नै हुन्छ, टिएमसीको जनसभा भयो भने मान्छे त्यति नै हुन्छ। त्यो चाहिँ के हुँदो रहेछ भने अब चाहिँ त्यो जनताले पनि ढाँट्न थाल्यो क्या, ठिक छ नि त गाडी भाडा र ऊ दिए हामी गइदिइहाल्छौँ तिनीहरूकोमा भन्ने होइन। अनि मान्छे बराबरी देख्ने, अनि अन्तमा चाहिँ भोटमा चाहिँ त्यो थाहा नपाइकन लडाइदिने क्या, त्यस्तो चाहिँ चलिरहेको जस्तो लाग्छ। तर जुन किसिमले चाहिँ राजनीतिक रूपमा पकड बनाएको थियो कि हर कुरामा गएर ठोकिन्थ्यो नि त यो राजनीतिमा यो भएर होइन। तपाईँले शिक्षा हेर्नु, साहित्य पनि चाहिँ यो 86 पछि चाहिँ हुन्छ नि अलिकति कमजोर भएर आयो कि भन्ने लाग्छ दार्जिलिङ। जस्तो तपाईँले प्रकाश कोविदहरूको कुरा गर्नुभयो, इन्द्रबहादुर राईहरूको कुरा गर्नुभयो, त्यो समयमा एकदमै मजबुत हो नि त।